ओके, नमस्कार दर्शकवृन्द। आज हामी भलाकुसारीको फेरि नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको एपिसोडमा चाहिँ हामीले गेस्टको रूपमा म्युजिसियन सुमन श्रेष्ठज्यूलाई हामीले निम्त्याएका छौँ। सुमनजी, welcome छ।
धन्यवाद।
अब सुमन श्रेष्ठ भनिसकेपछि विराटनगरको कन्टेक्स्टमा अब वान अफ the reputed भनौँ न म्युजिक टिचरको रूपमा हुनुहुन्छ डिफ्रेन्ट स्कुल्समा होइन, तपाईँको इन्भल्भमेन्ट छ। अब तपाईँले चाहिँ हामीलाई एउटा सुरुमा सम्पूर्ण अडियन्सलाई चाहिँ विराटनगरको कन्टेक्स्टमा कुरा गरौँ न, एज अ म्युजिक टिचर भएर सर्भाइभ गर्न कतिको सजिलो कतिको गाह्रो छ भनिदिनुहोस् न।
एकदम एकदम। अब अहिलेको अवस्थामा चाहिँ के छ भने तपाईँको यो इसी यो जति पनि छ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा म्युजिक पनि प्रायः स्कुल्सले राखेका छन्।
हो हो हजुर हो हो हो
अनि तपाईँको अहिले के छ भने तपाईँको यो एक्स्ट्रा स्किलको रूपमा आएको छ अहिले चाहिँ म्युजिक। मैले कतिपटक यो कतिवटा स्कुल्समा अहिलेको विराटनगरको यो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ तपाईँको अभाव पनि छ मान्छेको, यो छैन।
ओके
कस्तो रहेछ भने फेरि यहाँहरूलाई त अवगत भएकै कुरा हो, म्युजिसियन हुनु र एज अ टिचर हुनु अलिक फरक विधा रहेछ कि के हो, अलिक थोरै फरक विधा हो होइन।
ओके
अब सबै कोच राम्रो प्लेयर हुन्छ भन्ने छैन नि त होइन।
हो हो सही
भने जस्तै एउटा कोच हुनु र प्लेयर हुनु अलिक फरक कुरा हो है।
राइट सही छ। ओके
त्यस कारणले गर्दा अब रह्यो सवाल तपाईँको सर्भाइभलको कुरा छ। सर्भाइभल एकदमै फर्टाइल छ, एकदमै राम्रो छ विराटनगरमा, हजुर
ए ओके हजुर, तपाईँ ठिकै छ भन्नुहुन्छ।
एकदमै राम्रो, ठिक होइन, राम्रो छ। तर त्यो it's depend, त्यो चाहिँ अब त्यो व्यक्तिमाथि डिपेन्ड हुने कुरा हो है, त्यो व्यक्तिमाथि निर्भर हुने कुरा हो।
ओके, कुन कुन हिसाबले मतलब?
उहाँले कसरी त्यसलाई लिनुहुन्छ, आफ्नो जबलाई, आफ्नो समयलाई होइन, उहाँले कसरी लिनुहुन्छ त्यसमाथि डिपेन्ड हुने कुरा हो।
राइट, त्यो भनेको the trainer, the teacher particularly इन्डिभिजुअलमा depend हुने कुरा हो है।
इन्डिभिजुअलमा डिपेन्ड हुने कुरा हो।
तर त्यस्तो गाह्रो चाहिँ सिचुएसन छैन।
गाह्रो छैन, एकदमै राम्रो छ।
ओके, त्यो त राम्रो कुरा हो, एकदम खुसीको कुरा। ठिक छ, मैले अब सुमन श्रेष्ठज्यूलाई एज अ म्युजिसियनको रूपमा, म्युजिक टिचरको रूपमा इन्ट्रोड्युस गरेँ। त्यो मेरो इन्ट्रोडक्सन अब कतिको सही थियो गलत थियो होइन, तपाईँले आफूले आफूलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने हाम्रो अडियन्सको लागि कसरी आफूलाई कसरी इन्ट्रोड्युस गर्न चाहनुहुन्छ?
होइन, एकदम। मैले आफैले आफूलाई इन्ट्रोड्युस गर्नुपर्दा सामान्य हिसाबले म एउटा सङ्गीतकर्मी प्लस एउटा सङ्गीत प्रशिक्षकको रूपमा आफूले आफूलाई इन्ट्रोड्युस गर्न चाहन्छु।
हजुर। लगभग कति वर्ष भयो तपाईँले सङ्गीत प्रशिक्षक म्युजिक टिचरको रूपमा त्यो फर्स्ट सुरुवात स्टुडेन्टबाट गर्ने भने लगभग कति वर्ष?
त्यो लगभग 15 इयर्स अराउन्ड भयो होला हौ।
15 इयर्स कन्टिन्यू तपाईँ लागिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अब म्युजिक टिचर हुनको लागि चाहिँ कस्तो कस्तो किसिमको क्वालिटीहरू हुनुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अब यसको पनि विभिन्न विधाहरू छन् है। अब एउटै मान्छेले सबै विधा त समेट्न सक्दैनन्, म्युजिकको पनि विधाहरू छन् होइन।
हो हो सही सही
अब तपाईँको भोकलको छुट्टै विधा छ, अहिले त अब यो ड्रम्सको भयो, यो पर्कसनको यो रिदम्सका कुराहरू भए, स्ट्रिङ्सको कुराहरू भए होइन।
हो हो एकदम हजुर हो राइट
अब यो विभिन्न विधाहरू छन्। अब यहाँ के छ भने तपाईँको हामीले स्कुल लेभलमा दिने कुरा भनेको चाहिँ बेसिक कुराहरू हो।
हो
अब अहिले नै हामी यो ग्रेडमा लाने, first year, second year, third year, sixth इयरमा लाने कुरा आउँदैन स्कुल स्टुडेन्टमा है।
हजुर
किनभने अब जम्मा जम्मै 6-7 क्लासबाट विद्यार्थीले म्युजिक सिक्न सुरु गर्छ, 9-10मा त उसको करियरै सिद्धिहाल्छ भनौँ न, भनेको सिक्ने क्रम सिद्धिन्छ।
हो
यदि उमा एक्स्ट्रा क्यापासिटी छ, एक्स्ट्रा इच्छा छ, ट्यालेन्ट छ भने उसले 11-12मा इन्डिभिजुअल आफैले इन्स्टिट्युटहरू खोजेर आफैले त्यो प्रशिक्षकहरूसँग सम्पर्कमा रहेर उसले आफ्नो त्यो करियरलाई कन्टिन्यू गर्न सक्छ।
हो
तर स्कुल लेभलमा चाहिँ के हुन्छ भने तपाईँको त्यो 6, 7, 8, 9, 10 भित्रमा उसको त्यो सकिने भएकोले गर्दाखेरि फ्रेङ्कली भन्नुपर्दा चाहिँ हामीले बेसिक कुराहरू, आधारभूत कुरा मात्रै दिन सक्छौँ स्कुलमा चाहिँ।
राइट बेसी
अनि अब यो सिकाउनको लागि अब आफूमा के हुनुपर्छ त भन्ने कुरामा चाहिँ अब यहाँ के छ भने अब विभिन्न स्कुलमा विभिन्न किसिमका नियमहरू छन्। अब कति स्कुलहरू उहाँहरू आफैमा अब सक्षम हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ, उहाँहरूले सब्जेक्ट वाइज टिचरहरू हायर गर्नुभएको छ होइन, एपोइन्ट गर्नुभएको छ।
राइट राइट हो हो सही कुरा
इन जेनरल अब बोर्डिङ स्कुलको कुरा गर्दाखेरि चाहिँ अब 90% बोर्डिङ स्कुलले चाहिँ त्यही एउटै मान्छेबाट नै सबै कुराहरू लिने परिपाटी छ अहिले चाहिँ।
हो हजुर हो
अनि हामी पनि त्यही हिसाबले नै अगाडि बढिरहेका छौँ।
राइट। ओभरअल तरिकाले तपाईँले एउटा स्कुललाई के चाहिन्छ सामान्य हिसाबले किन बेसिक कुरा गरिहाल्नुभयो होइन, किनभने अब कम्प्लिट त्यो दिन सकिँदैन, त्यो बच्चाले त्यो सिक्ने क्रममा 9, 10 पास आउट भएर जाँदा जाँदा उसको सकियो, अब 11, 12 गइसकेपछि उसको अब अर्कै हुन्छ है, त्यतातिर हामी एकछिनमा पनि आउँछौँ।
ओभरअल हजुर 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 हजुर, त्यो त सकिँदैन, त्यो सकियो सकियो,
अब जस्तै हाम्रो सुमन श्रेष्ठज्यूको कुरा गर्दाखेरि चाहिँ अब हजुरको ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ तपाईँको बेस चाहिँ के हो? तपाईँको ले कुनै ट्रेनिङहरू अगाडि केही लिनुभएको थियो जस्तो?
हजुर हजुर हजुर। अब म चाहिँ कस्तो भने अब मेरो इन्डियामा स्कुलिङ भएको हो, दार्जिलिङमा स्कुलिङ भएको।
ए हजुर, दार्जिलिङ, ओके, कुन ठाउँमा?
अनि दार्जिलिङको खरसाङ भन्ने ठाउँमा, खरसाङ भन्ने ठाउँ छ एउटा, त्यहाँबाट सेन्ट अल्फोन्स भन्ने स्कुल छ, त्यहाँबाट मैले स्कुलिङ गरेको हो है।
ओके, हजुर, हजुर, ओके, हजुर,
अनि हाम्रो चाहिँ के थियो भने त्यो बेला अब यो मिसनरी स्कुल भएकोले गर्दाखेरि म्युजिकलाई एकदमै धेरै प्राथमिकता दिइने।
राइट,
अनि त्यहाँ हाम्रो स्पेसल क्लासेस हुन्थ्यो म्युजिकको। हामी चाहिँ त्यहीँबाट हामीले प्राइमेरी लेभलबाट नै हामीले चाहिँ सिक्दै आएको भएकोले गर्दाखेरि चाहिँ हामी स्कुल लेभलसम्ममा तपाईँको भनौँ न एसएलसी दिने लेभलसम्ममा हामीले थर्ड ग्रेड फोर्थ ग्रेडहरू हामीले अलमोस्ट क्लियर गरिसकेका थियौँ।
ए ओके, तपाईँको बेस, राइट राइट,
अनि मेरो मेन सिकाइ भने स्कुल नै हो।
ओके,
मैले अतिरिक्त इन्स्टिट्युटमा गएर छुट्टै मान्छेसँग चाहिँ मैले सिकिनँ, त्यही स्कुलभित्र नै ओभरअल कुराहरू सिकेँ हो।
ए ओके
अनि त्यसैलाई नै इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरि प्र्याक्टिसको कुराहरू, कन्टिन्युटीको कुराहरू आए।
ओके, त्यसो त प्र्याक्टिसका पनि कुरा रहे होइन, कन्टिन्युटीका कुरा रहे, तपाईँकोमा त्यो भयो होला होइन, प्यासनको अघि प्यासनको कुरा पनि गर्नुभयो, इन्ट्रेस्टको कुरा भयो, त्यसैलाई लिएर जाँदाखेरि एक्सपिरियन्स बढ्दै गयो।
हजुर हजुर, त्यही गर्दा गर्दा गर्दै
So very nice. अब जस्तै दार्जिलिङको कुरा गर्नुभयो होइन, अब अलिकति तपाईँको त्यो चाइल्डहुड मेमोरिजलाई पनि हामी गरौँ होइन, कस्तो थियो तपाईँको त्यो दार्जिलिङको बसाइ, त्यहाँको स्कुलिङ, त्यो सम्झिनुहोस् त कस्तो, कतिको रमाइलो, कतिको, किनभने मैले दार्जिलिङ एकचोटि भ्रमण गर्ने मौका पाएको थिएँ, हाम्रै नेपाल जस्तै निकै डाँडा काँडा होइन रहेछ।
एकदमै त्यो अब
कस्तो थियो तपाईँको त्यो बाल्यकाल?
भौगोलिक रूपमा मात्रै अलग्गिएको होला, तपाईँको अब त्यो म्यापमा मात्रै अलग्गिएको हो होइन, राजनीतिक रूपमा मात्रै अलग्गिएको ठाउँ हो।
राइट राइट, हो हो,
तर त्यो भनेको एउटा पार्ट अफ नेपाल नै हो।
सही सही, कल्चर पनि छ, ल्याङ्ग्वेज,
किनभने कल्चरको हिसाबले हेर्दाखेरि मलाई त अझै के भन्नु मन लाग्छ भने यहाँभन्दा पनि रिच छन् त्यहाँका कल्चर, त्यहाँको सभ्यता, त्यहाँको भाषाको कुराहरू भए होइन।
हो हो, ए हो, एकदम एकदम सही हो।
अब त्यस कारणले गर्दा अब हाम्रो बाल्यकाल भनेको सामान्य स्कुलिङ मात्रै भयो त्यहाँ होइन, स्कुल पढ्ने क्रम भयो। र त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको सबै कुराले जन्म नै त्यहीँ भएको।
तपाईँको जन्म नै के भएको हो?
हजुर
किन जस्तो ड्याडी मम्मी अथवा तपाईँको मूल घर उतै हो?
हजुर, त्यो जबको सिलसिलामा होइन होइन, यतातिर हो, नेपालतिरै हो।
ए ए इन्डियन आर्मी के?
तर उहाँहरूको जबको सिलसिलामा चाहिँ होइन, हाम्रो चाहिँ त्यहाँ एकजना त्यो फरेस्ट अफिसमा हुनुहुन्थ्यो।
ए ओके, त्यो हिसाबले चाहिँ तपाईँको त्यतै भयो।
हजुर हजुर हजुर, त्यतैतिर त्यतैतिर भएँ।
ए अनि स्कुलिङ सकिने बित्तिकै तपाईँ यता नेपाल
स्कुलिङ सके पछाडि अलमोस्ट मैले उहाँबाट ग्रेजुएसन गरिसके पछाडि म यतातिर आएको आइ भएँ। अनि फेरि त्यहाँ यहीँ विराटनगर।
यतातिर भन्नाले एक्ज्याक्टली कहाँनिर? ए विराटनगर।
हजुर, हाम्रो यहाँ रिलेटिभ्स होइन, अब पहाडतिर हो, धनकुटातिर, धनकुटादेखि मासतिर।
हजुरको मूल घर चाहिँ विराटनगर नै हो? ए
अनि तर अब हाम्रो चाहिँ हजुरबाहरू नै पहिला जानुभएको अरे उतातिर जबकै सिलसिलामा।
अँ सही है, त्यो बेला थियो राइट।
यहाँ त्यस्तै थियो होला अवस्था होइन, त्यसले गर्दा जबको सिलसिलामा जानुभएको उता उता उता। त्यसबाट पछिल्लो अवस्थाहरूमा चाहिँ अब हामी यतातिर फर्किने कुरा क्रम भयो। अनि प्लस अर्को कुरा के पनि भयो भने त्यो बेलामा तपाईँको अलिक त्यो एजिटेसनका कुराहरू पनि भएको थियो दार्जिलिङमा, त्यो गोर्खाल्यान्डको आन्दोलनका कुराहरू भएको थियो।
हो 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 हो, राइट।
अनि त्यो के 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 भएर उहाँहरू हाम्रो बाबुहरूले अब यहाँ हुँदैन के हो भन्ने हिसाबले उहाँहरूले फिल गर्नुभएछ।
त्यो हामी केटाकेटी हुँदाखेरिको बेलामा हो, राइट,
अनि हामी चाहिँ वहीँ स्कुलिङतिर हामीलाई छोडिदिनु भयो, उहाँहरू चाहिँ आउनु फर्केर।
सही सही सही।
अनि पछिल्लो समय हामी पनि त्यसरी नै फर्केर आएको।
अँ ए ए ओके। अब मैले ठ्याक्कै अब तपाईँले बडा राम्रो कुरा गर्नुभयो, दार्जिलिङको कुरा पनि आए र म्युजिकको तपाईँको बेस त्यही नै भयो, सुरुवात त्यही भयो भन्ने कुरा पनि भयो। कतिको डिफ्रेन्स त्यो डिफ्रेन्ट पाउनुहुन्छ होइन? अब अहिले त तपाईँ आफै एज अ टिचरको रूपमा डिफ्रेन्ट स्कुलमा काम गरिराख्नु भएको छ, तपाईँको फेरि बेसिकको स्कुलिङ एजुकेसन भनेको तपाईँको इन्डियामा भयो, कम्पेरिटिभली कम्पेयर गर्दाखेरि चाहिँ कतिको फरक पाउनुहुन्छ र नेपालको अहिले जुन एजुकेसन सिस्टम छ म्युजिककै हिसाबले पनि भन्दाखेरि इम्प्रुभमेन्ट गर्ने कतिको ठाउँ देख्नुहुन्छ, के छ? मलाई त धेरै छ जस्तो लाग्छ तपाईँको
होइन, कस्तो होइन, कस्तो छ भने तपाईँको यहाँ उहाँको र यहाँको उयो हो, ओभरअल है, अब all over the world system त त्यही नै हो।
हो।
स्टुडेन्ट्स उयो हुन्, टिचर्स उयो हुन् होइन।
हजुर हजुर,
अब तपाईँको कन्टेन्ट उयो हो, पढ्ने पढाउने।
ओहो,
तर कस्तो छ भने अब तपाईँको थोरै पारिपट्टि इन्डियामा चाहिँ त्यो शिक्षाको स्तर अलिकति हाई भएको जस्तो।
हो हो।
त्यो हाई इन the sense तपाईँको हाई भन्नाले कस्तो किसिमको हाई भन्ने कुरा होला होइन, त्यो हाई भन्नाले तपाईँको रेस्पेक्टको कुरा छ।
ओके। राइट।
अनि रेस्पेक्टको कुरा छ। एउटा टिचर भनेको एउटा समाजको सबैभन्दा उच्च वर्गमा गनिने समुदाय छ त्यहाँ चाहिँ होइन।
राइट। हजुर हजुर।
यहाँ चाहिँ अब तपाईँको यदि म कसैको घरमा गएँ, हजुरको जब चाहिँ के गर्नुहुन्छ भन्दा म स्कुलमा पढाउँछु भन्दाखेरि उहाँहरूको एक्सप्रेसन अलिकति खसिएको जस्तो लाग्छ क्या, ए सामान्य स्कुलको मास्टर त रहेछ भने जस्तो गर्छ।
हो हो, सही। ओके। हजुर। टिचर।
तर त्यही कुरा तपाईँ थर्ड कन्ट्री जानुभयो अथवा इन्डियामा जानुभयो, इन्डियाको अरू स्टेट्समा जानुभयो भने अनि तपाईँको प्रोफेसन चाहिँ के हो भन्दाखेरि है, I'm one of the teacher भन्दाखेरि उहाँहरूले गर्ने रेस्पेक्ट, उहाँहरूले गर्ने सम्मान छुट्टै छ।
सही। फरक छुट्टै।
अनि सोसाइटीले अटोमेटिकली सम्मान गरिसके पछाडि त्यो सोसाइटीभित्रैका त्यो बच्चाहरूले गर्ने सम्मानमा पनि फरक पर्दो रहेछ रेस्पेक्टमा। अनि जहाँ रेस्पेक्ट भइसकेपछि अनि त्यसबाट आउने जुन चाहिँ रिजल्ट छ त्यो अटोमेटिकली हाई हुन्छ कि जस्तो लाग्यो मलाई क्या।
Very nice. यो त हाम्रो अब सोसाइटीले, हाम्रो समाजले यो त एकदम सुन्नुपर्ने कुरा बोल्नुभयो तपाईँले। बडा वास्तवमा यो अहिले कमी छ। अझ नेपालको कन्टेक्समा कुरा त हिजो आज त झन् खतमै स्थिति छ, एकदम भयावह स्थिति छ।
भयावह। अबको आफ्टर 5 इयर्स मलाई लाग्छ हामी बोर्डिङ स्कुलमा शिक्षक भेट्दैनौँ।
हजुर, सही, यस हो, सम्भावना धेरै छ।
किन हाम्रो यहाँ चाहिँ मैले मेरो एक्सपिरियन्स, किनभने म म्युजिक गरेर चाहिँ अहिले मलाई कतिजना स्कुलको सरहरूले फोन गर्नुहुन्छ, सर एउटा एकजना हेरिदिनु न, हाम्रो स्कुलमा पनि म्युजिक राख्नुपर्नेछ भन्छ। छैन बजारमा मान्छे, मान्दैन नि गर्न, छैन मान्छे नै छैन भनौँ न।
है, हो,
यो भनेको त यो क्षेत्रको लागि नै अप्ठ्यारो अवस्था हो नि त। हामी पछाडि कसले यसलाई लिड गर्ने त?
राइट राइट। मेन पावर छैन, मेन पावर घट्दो क्रममा छ।
मेन पावर छैन। यस,
ठिकै छ, अब त्यो त अब राज्य पक्षले ध्यान दिनुपर्ने कुरा हो, तर पनि रियालिटी चाहिँ त्यही हो। अब तपाईँ जस्तो विराटनगर फर्किसकेर अघि हाम्रो अफ the record हाम्रो कुरा हुँदै थियो, टिचिङ प्रोफेसनबाट पनि स्टार्ट गर्नुभयो सुरुमा, त कुन स्कुलमा कहिलेबाट कसरी चाहिँ तपाईँको त्यो एज अ टिचरको रूपमा तपाईँको टिचिङ प्रोफेसन स्टार्ट भयो होइन, त्यो पनि अलिकति हामी हाम्रो अडियन्सलाई।
हजुर हजुर। म आउने बित्तिकै एउटा यहाँ ब्राइट एन्जल्स भन्ने स्कुल थियो, अहिले सायद त्यो स्कुल अलमोस्ट छन् त छ, तर त्यो ब्राइट एन्जल्स चाहिँ एकता ब्राइट फ्युचर भन्ने भएको छ क्या अहिले।
ओके।
त्यो एउटा त्यहाँको समूह नै अर्को उसमा जानुभयो, ग्रुपबाट त्यो फ्रेक्सन भइसके पछाडि।
हजुर।
अनि त्यो ब्राइट एन्जल्स भन्ने स्कुलमा मैले धेरै वर्ष, 5-7 वर्ष, लगभग 9-10 वर्ष नै जब गरेँ होला।
ए ओके, ए धेरै वर्ष भन्नु ठिक।
हजुर, 10 वर्ष जति गरेँ। त्यस पछाडि म उहाँ उता लाहानतिर गएँ।
ए
त्यहाँ एउटा हाम्रो सूर्योदय भन्ने स्कुल थियो, त्यहाँ पनि 1-2 वर्ष काम गरेँ। त्यस पछाडि मलाई यो प्रोफेसन नै अलिक ठिक लागेन क्या, फ्रेङ्कली भन्नुपर्दा नि।
हो, राइट राइट।
किनभने अब अनि अर्को चाहिँ कुरा के हो भनेदेखि अब यो प्रोफेसनबाट सस्टेन हुनै सक्ने अवस्थै थिएन हाम्रो पालामा चाहिँ।
ओके,
अनि त्यो भएर मैले जब क्विट गरेँ।
यो लगभग कति सालतिरको कुरा हो सम्झेर भन्दाखेरि?
यो तपाईँको यो 56, 57, 58बाट।
2000 लगभग त्यही ताका।
हजुर हजुर हजुर, त्यही ताकाको कुरा
तपाईँ एज अ फुल टाइमर टिचरको रूपमा कार्यरत हुनुहुन्थ्यो, तपाईँले प्रयास त गर्नुभयो,
हो। 60 सम्म भनौँ न, मैले गरेको हो भरपुर।
भरपुर गर्नुभयो, सन्तुष्टि भएन।
हजुर।
अनि त्यस पछाडि के भयो, मतलब त्यसलाई क्विट गरिसकेपछिको यात्रा?
त्यस पछाडिको यात्रा अनि हाम्रो म्युजिक चाहिँ थिँदै थियो, किनभने विराटनगरमा केही गजल रेस्टुरेन्टहरू थिए।
ए ओके,
हजुर, मुन होटल भनेर थियो होइन, प्याराडाइज भनेर थियो।
राइट, हो हो, हजुर हजुर।
अनि हामी एज अ पार्ट टाइमर इभिनिङमा चाहिँ हामी म्युजिक गर्थ्यौँ होटल्समा।
ए
अनि स्कुलमा भन्दा बरु अर्निङ त्यहाँनिर पो राम्रो थियो क्या त्यो बेला चाहिँ है।
हजुर हजुर हजुर।
अनि अब यो हामी त एज अ म्युजिसियन काम गरेको, तर मान्छेको हेर्ने दृष्टिकोण फरक हुनसक्छ, ए होटलमा गीत गाउने बजाउने होइन भन्ने हुनसक्छ।
हो हो।
तर हामीले त्यो बेलामा चाहिँ त्यसरी पनि हामी आफू आफू चाहिँ सर्भाइभ भएका हौँ। सर्भाइभलको क्रम त्यसरी पनि अगाडि बढ्यो। अनि पछिल्लो अवस्थामा तपाईँको 63, 61, 62, 63तिर हामीले एउटा स्काई एफएम 106.6 भनेर स्थापना गऱ्यौँ।
ए हो,
हाम्रो केही समूह थियो, हाम्रो साथीहरू लगायतका हाम्रो केही हाम्रो हुनुहुन्थ्यो, हाम्रो अग्रजहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि उहाँहरूबाट हामीले गऱ्यौँ। त्यसमा धेरै वर्ष त्यो एफएममा पनि म आबद्ध भएर काम गरेँ।
हजुर।
अनि त्यही हो सर, अल्टिमेटली कुरा के छ भनेदेखिलाई अब सिन्सियरली जब, सिन्सियरली काम गर्दाखेरि आउने जुन चाहिँ रिटर्न्सले मान्छेलाई सर्भाइभ हुन अलिक गाह्रो हुँदो रहेछ क्या।
ओके।
अब यो डाइरेक्ट कि इन्डाइरेक्ट हो यो थाहा भएन, यो मैले भनेको कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब स्टेबिलिटी अथवा यो मान्छे एक ठाउँमा स्टेबल भएन भन्ने एउटा कुरा आउला होइन।
हो, त्योभन्दा पनि त्यो तपाईँले गर्दै गरेको बेलामा विराटको मार्केट रेडी थिएन होला
तर हजुर त्यो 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 हुनसक्छ।
होइन?
नेपालमा तपाईँको ऊ आयो जस्तो क्या, त्यो फ्रिडम आयो जस्तो नि, इन्डिपेन्डेन्स चाहिँ प्रजातन्त्र आयो जस्तै नेपालमा प्रजातन्त्र जुन बेला आयो त्यो बेला यहाँका जनता त्यसलाई एडप्ट गर्न सक्षम थिएन अरे नि त।
हजुर, राइट।
त्यही हो, त्यसैको रिजल्ट चाहिँ हामीले आज भोग्दैछौँ क्या। हो, त्यस्तै त्यस्तै भएको हो। अब त्यो बेला हामीलाई गर्दाखेरि एक समय ठिक थियो, केही वर्ष राम्रै चल्यो।
सो ओके,
त्यस पछाडिको अवस्थामा अब यो अनहेल्दी कम्पिटिसन है, अब पोलिटिकल इन्टरफियरेन्स, अब त्यो कुरा हामीले टलरेन्स गर्नै सकेनौँ क्या।
राइट, हो, त्यो त छँदैछ, त्यो त छँदैछ। हो, सही सही।
अनि त्यस भएर हामीले त्यो पनि,
त्यो एफएम स्टेसनमा के थियो तपाईँहरूको ग्रुपमा? तपाईँको पनि केही लगानी थियो कि तपाईँको चाहिँ?
अनि म त्यहाँ एज अ स्टेसन म्यानेजर काम गर्थेँ, तर हामीले स्थापनाबाटै सुरु गरेको।
ए साधना भन्नाले ए स्थापना कालदेखि, इस्टाब्लिसमेन्टदेखि।
स्थापना चाहिँ इस्टाब्लिसमेन्टदेखि नै हामीले सुरु गरेको।
ए राइट, ओके, त्यहीँदेखि नै हुनुहुन्थ्यो।
हजुर,
कति वर्ष त्यहाँ तपाईँ कार्यरत?
10 इयर्स अराउन्ड त्यहाँ पनि।
ए त्यहाँ पनि तपाईँले समय बिताउनु भयो, राम्रै बिताउनु भयो।
हजुर, समय बित्यो राम्रो। एउटा भनौँ न प्रोग्राम चलाउँथेँ म, यही म्युजिकल सम्बन्धी नै प्रोग्राम चलाउँथेँ।
प्रोग्राम पनि चलाउनुहुन्थ्यो? ओके, ए हजुर।
अनि एक किसिमको एउटा समय नै गयो त्यहाँ। तर बट I'm happy कि त्यो 10 इयर्सले धेरै कुरो सिकायो जीवनमा।
ए ओके,
मैले धेरै कुरो सिकेँ त्यहाँबाट चाहिँ।
धेरै कुरा भन्नाले कस्तो, टेक्निकल एस्पेक्टबाट कि?
टेक्निकल एस्पेक्ट भन्नाले पनि तपाईँको टेक्निकल्ली पनि सिक्यो, प्लस अर्को कुरो अब सोसियल्ली पनि सिकियो होइन, अब मेन्टल्ली पनि डेभलप भइयो थुप्रै कुराहरूबाट।
ए ओके, र त्यस पछाडि एफएमलाई पनि क्विट गर्नुभयो?
एफएममा हुँदा हुँदा त्यस पछाडि हाम्रो यो स्कुलको जर्नी सुरु भयो।
ए राइट, ओके ओके, त्यसपछि यतातिर कन्टिन्यू हुनुभयो होइन?
हजुर हजुर हजुर
अब यो जस्तै हाम्रो अघि तपाईँले बडा मजाले हाम्रो एसबिएससी होइन, सिङ्गिङ स्टार त्यो कम्पिटिसनको इन्टर स्कुलको जुन कुरा गर्नुभयो, यो कति सालबाट हाम्रो स्टार्ट भएको सर?
हजुर हजुर हजुर
यो ठ्याक्कै याद छ तपाईँलाई?
70 होला हौ
2070बाट
भूकम्पभन्दा अगाडि।
हाम्रो इन्द्र राई सरहरूकै
उहाँकै इनिसिएसन, उहाँकै कन्सेप्ट हो 100%।
कन्सेप्टमा होइन स्टार्ट, मैले पनि त्यही सुनेको, उहाँकै अगुवाईमा भनौँ न, हुन त अब सबैको होला साथ सहयोग।
उहाँकै अगुवाईमा, उहाँको एकदम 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 एकदम।
त्यो त्यस बेला चाहिँ ठ्याक्कै यो प्रोग्राम तपाईँ भाटमा कसरी आइपुग्यो?
यो होइन, मैले अघि सुरुमा हामीले अफ इयर कुरा गर्दा पनि भएको थियो नि, हामी एज अ म्युजिसियन हामीलाई चाहिँ त्यहाँ एउटा समूह थियो भनेको हाम्रो केही साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँ साथीहरूसँग चाहिँ किन हो त्यतिखेर हामी यो एसबिसीसँग एसोसिएट भएका थिएनौँ। अनि हाम्रो इन्द्र सर, हाम्रो अर्जुन श्रेष्ठ सर, इन्द्र सरहरूसँग हाम्रो त्यतिखेर खासै चिनजान थिएन भनौँ।
हो सही,
अनि पछिल्लो समयमा जब उहाँहरूको यो कुरा भइसके पछाडि उहाँहरूले एसबिसी सिङ्गिङ स्टार गर्ने नै भएर उहाँहरूको एक लेभलको अफिसियल कुराहरू सकिसके पछाडि, काम सके पछाडि अब उहाँहरूलाई सङ्गीतकर्मीहरू, म्युजिसियन्सको त आवश्यकता भयो नि त।
चाहिए, हो राइट।
त्यो क्रममा चाहिँ हामी जोडिएका हौँ।
त्यो जोडिएपछि अब त्यो निरन्तर अहिलेसम्म चलिरहेको छ। त्यो प्रोग्राम कस्तो रह्यो त्यो फर्स्ट एपिसोड?
अहिलेसम्म हामी
यसको कतिवटा आइसक्यो हाम्रो यो त्यो त्यस पछाडि?
बिचमा कोभिडले गर्दाखेरि केही वर्ष ग्याप भयो।
राइट, हो, दुई तिन वर्ष त ग्याप भयो।
त्यस पछाडि बिचमा पनि अब यही कतिवटा कुराहरूले गर्दाखेरि यो प्रोग्राम ग्याप यो लास्ट इयर चाहिँ भएको थियो, लास्ट इयर भयो।
यो हालसालै त भइरहेको छ जस्तो लाग्यो, भएको भयो।
त्यो फिफ्थमा गयो होला, फिफ्थ हो कि सिक्स्थ हो, एक्ज्याक्टली मैले बिर्सेको छु, हेर्नै पर्छ मैले पनि।
ए
फिफ्थ सिक्स्थमा गयो यो सिजन 4।
म तपाईँलाई एउटा फ्रेङ्कली एउटा क्वेसन सोध्छु ल, तपाईँले जानेसम्मको जवाफ दिनु होला होइन,
हजुर, एकदम एकदम स्योर स्योर,
किनभने तपाईँ यसको लगभग फर्स्ट एपिसोडबाटै भनौँ न फर्स्ट एसोसिएट हुनुहुन्छ होइन।
म छु। हजुर हजुर,
यो इन्टर स्कुल भनेको त बच्चाको स्कुलको बालबालिका नितान्त स्टुडेन्ट्सहरू हो नि त होइन, एउटा कम्पिटिसन नराम्रो कुरो होइन नि त।
एकदम एकदम एकदम
तपाईँ सुरुदेखि नै त्यसमा तपाईँ इन्भल्भ हुनुहुन्छ, तपाईँले कतिको यो अहिलेसम्मको यात्रामा त्यहाँभित्रको जुन कम्पिटिसन विभिन्न राउन्डहरू पार गर्दै बच्चाहरू फाइनल राउन्डसम्म जालान्, एउटाले उपाधि जित्ला, त्यो केही ठुलो कुरो रहेन।
जान्छ।
तर त्यो जित्ने जिताउने क्रममा त्यहाँ कतिको हेल्दी कम्पिटिसन हुन्छ जस्तो तपाईँले फिल गर्नुभयो? यहाँभित्रको है, हामी मोरङ प्याप्सङकै कुरा गरौँ, यी भित्रको कुरा गरौँ। तपाईँले आजको यो हाम्रो भलाकुसारीको यो सेटमा तपाईँले एकदम नढाँटिकन, किनभने हामी बच्चाको कुरा गर्दैछौँ, हाम्रा सरहरू जो अर्गनाइजर कमिटीमा हुनुहुन्छ उहाँहरूले कन्सेप्ट त ल्याउनु भयो, तर के वास्तवमा तपाईँलाई लाग्यो कि यहाँ एकदम हेल्दी कम्पिटिसन, एकदम फेयर कम्पिटिसन हुन्छ, भइरहेको छ? के भन्नुहुन्छ यसमा तपाईँ भन्नुहोस् त।
यसमा तपाईँको अहिलेसम्मको हाम्रो एक्सपिरियन्समा चाहिँ म चाहिँ एकदम अनेस्टली भन्नुपर्दा यो अहिलेसम्म तपाईँ अब अरू अन्य रियालिटी सोज, अन्य कार्यक्रम गर्दा मलाई थाहा भएन, यसमा चाहिँ म प्रत्यक्ष इन्भल्भ भएकोले गर्दाखेरि चाहिँ यो अहिलेसम्मको यो लास्ट गएको एपिसोडसम्ममा चाहिँ एकदमै फेयर छ यो, एकदमै एकदमै हेल्दी छ, एकदमै फेयर छ।
हजुर। हो, सही सही। ए ओके।
यदि कसैलाई त्यस्तो डाउट भएमा जजहरूले गरेको जजमेन्टको सायद अहिलेसम्म उहाँहरूले त्यो रेकर्ड राख्नु भएको छ।
ए
अनि कस्तो भने म चाहिँ अहिले उहाँहरूसँग एज अ म्युजिसियन थिएँ सुरुमा चाहिँ, त्यस पछाडि म अलिकति अब त्यहाँनिर एक्टिभली उहाँ मेरो पनि सहभागिता रहेकोले गर्दाखेरि मैले पनि रोल बढ्दै गयो।
सुरुमा हो, राइट। हो, तपाईँको रोल बढ्दै गयो।
गर्दाखेरि मैले अब अहिले चाहिँ म एज अ म्युजिसियन भन्दा पनि यता जजमेन्टहरूमा प्लस अब म्युजिसियनहरूलाई कोअर्डिनेट गर्ने एज अ कोअर्डिनेटरको रूपमा मैले काम गरिरहेकोले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि प्रकारको प्रेसर होइन सर यो होइन, यसलाई चाहिँ तपाईँ छान्नुहोस्, अथवा यो चाहिँ यो होइन है, यो स्कुललाई चाहिँ गरौँ, यो विद्यालयको यो विद्यार्थीलाई गरौँ भनेर अहिलेसम्म चाहिँ आएको छैन प्रेसर।
हजुर हजुर।
र एउटा कुरा यही भलाकुसारीकै सेटबाट म यदि उहाँहरूले अथवा योसँग सम्बन्धित यदि कसैले पनि यो कार्यक्रम सुन्नुभयो हेर्नुभयो भने केमा चाहिँ क्लियर हुनु पऱ्यो भनेदेखिलाई भोलि गएर हामीमा प्रेसर आयो भने हामी यो एसबिएससीबाट सरक्कै छोड्छौँ।
हो हजुर। ए
किनभने यो प्रोफेसन यही एसबिएससीले गर्दा हामी इस्टाब्लिस भएका हौँ।
सही सही हो।
अब इस्टाब्लिस भयो भन्दैमा हामी त्यो प्रेसर चाहिँ हामी सहन सक्दैनौँ। हाम्रो पनि एउटा छुट्टै किसिमको इथिक्स छ, हाम्रो पनि एउटा है धर्म छ सङ्गीतमा।
हो एकदम
त्यस कारणले गर्दाखेरि अहिलेसम्म आएको छैन र हामीलाई लाग्छ सायद आउँदैन पनि।
एकदम। होइन, त्यो मैले किन सोधेको भनेदेखि यो कुरा क्लियरिफाई पनि गर्न जरुरी छ, किनभने मोस्ट अफ the time यो कुराहरू आउँछ कि रियालिटी सोहरूमा चाहिँ अलिकति त्यो सेटअप हुने, सेटिङ हुने होइन, अनि आयोजकहरूले नै चाहिँ आफ्नो चाहिँ के भन्छ नेपालमा छ नि के अरे नातावाद कृपावाद, यो के यस्ता किसिमका हुने भन्ने व्यापक आएको छ होइन।
हजुर। कृपावाद डेफिनेटली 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 यो कुरा छ, रियालिटी सोजमा छ। किन
भोलिको दिनमा हाम्रै स्कुलबाट बच्चा हामीले पठाउँदाखेरि दुईचोटि बार सोच्नुपर्ने हो कि होइन?
हामी पर्दैन,
त्यो भएर चाहिँ मैले एउटा क्लियरिफाई तपाईँसँग मागेको, राम्रो तपाईँले जवाफ पनि दिनुभयो, ठिक छ, त्यस्तो हुनु पनि पर्छ भन्ने कुरा हो जुनसुकै रियालिटी।
किन होइन, किनभने होइन अब अन्यको त थाहा भएन, मैले देखेको छु रियालिटी सोजमा है, तपाईँको इयरपिसमा इन्स्ट्रक्सन आएको पनि हामीलाई थाहा छ।
हजुर।
ए यसलाई निकाल त, यसलाई छान, ल यसलाई यसो बोल, यति भन।
अरे अनि अनि
अब त्यो प्रेसरमा हो भने चाहिँ हामी काम गर्दैनौँ, हामी काम गर्दैनौँ भनेर हामीले त्यो हाम्रो एसबिएससीको ग्रुपलाई अलरेडी भनिसकेका छौँ। तर उहाँहरूले कहिल्यै नेभर यो छैटौँ सातौँ संस्करणसम्म आउँदाखेरि उहाँहरूले कुनै पनि दिन हामीलाई यो भन्नुभएको छैन कि यो स्कुलको चाहिँ आउनुपर्छ है, यसलाई छान है। जुन दिन भन्नुहुन्छ हामी उहाँहरूलाई नमस्कार गर्छौँ।
ओके, होइन त्यो ठिक हो। किन मलाई चाहिँ किन लाग्छ भने त्यति सानो सानो बालबालिकाहरू बिचरा केही न केही आश लिएर गएको हुन्छन् होइन।
हुँदैन
सो डेफिनेटली त्यो ट्यालेन्टको कदर गर्नुपर्छ। त्यो गर्ने नै हो भनेदेखि बरु अर्गनाइजै नगर्दा पनि हुन्छ भन्ने कुरा हो। अब सर, सुमन सरलाई मैले के सोध्न चाहेँ भने अब तपाईँ अहिले स्कुलमा म्युजिक टिचरको रूपमा काम गर्दै हुनुहुन्छ, तपाईँको ठ्याक्कै कस्तो रोल हुन्छ? मतलब अघि पनि तपाईँले क्याटेगोराइज गर्दै हुनुहुन्थ्यो, त्यसको डिफ्रेन्ट सेक्टर्सहरू हुन्छ, भोकलको कुराहरू होला, म्युजिकमा पनि गिटारदेखि लिएर विभिन्न इन्स्ट्रुमेन्टको कुरा हुन्छ। तपाईँले ठ्याक्कै सिकाउने चाहिँ के तपाईँ बच्चाहरूलाई?
बेसिक अब होइन, म मेरो स्पेसली भने चाहिँ म त्यो पियानो सिकाउँछु, किबोर्ड सिकाउँछु, पियानो सिकाउँछु होइन।
ए हजुर,
तर अब बेसिकल्ली चाहिँ
त्यो अघि तपाईँले भन्नुभएको छ एउटा प्याकेज नै लिएर।
म चाहिँ अब यो के हदसम्म यसलाई अब राम्ररी पनि लिन सकिन्छ, अब होइन एउटै मान्छेबाट पनि भन्ने पनि लिन सक्लान् है।
हजुर।
तर मेरो हकमा चाहिँ म चाहिँ तपाईँको ड्रम्स, पियानो, गिटार, भोकल यो चारवटा विधा चाहिँ बेसिक चाहिँ म हेर्छु।
ए हजुर हजुर।
अनि मलाई यो फुक्ने इन्स्ट्रुमेन्ट चाहिँ आउँदैन बजाउन। फुक्ने इन्स्ट्रुमेन्ट भनेको जस्तै फ्लुट भयो, सेक्साफोन भयो होइन, यस्ताहरू चाहिँ मलाई फुक्ने हुन्छ नि, जुन चाहिँ फुकेर बजाउने चाहिँ बाजा चाहिँ आउँदैन, अरू चाहिँ म गर्छु।
के ए फुक्ने भनेको? ए ए ए हजुर हजुर। ए ए ठिक छ। अहिले जस्तो अहिले ठ्याक्कै तपाईँको इन्भल्भमेन्ट कुन कुन स्कुलमा भन्नुभयो?
म सेन्ट मेरिज भन्ने एउटा स्कुल छ विराटनगरमा, त्यो सोमबारे हाटनिर छ विराटनगरको, त्यो स्कुलमा छु अहिले।
टिचरको? ओके, सेन्ट मेरी। हजुर हजुर हजुर। त्यसमा र
अनि पूर्वाञ्चल विद्या सदन हाम्रो यहाँ, हजुर, कोशी प्रोजेक्ट पूर्वाञ्चल विद्या सदन।
ए पूर्वाञ्चलमा त्यहाँ पनि हुनुहुन्छ। हजुर, यो दुइटामा कि अरू पनि
त्यस पछाडि यो गौतम बुद्ध माथि हाम्रो न्युज एरिया रानी,
हाम्रो सरको?
हजुर।
ओके, यो तिनवटा स्कुलमा गर्दाखेरि टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
टाइम म्यानेजमेन्ट चाहिँ हामी कस्तो भने यो अल्टरनेट डेज गरेर गर्छौँ म्युजिक चाहिँ।
ए एउटा स्कुललाई कति दिनुहुन्छ टाइम?
हामी 3 डेज भनेको 3 डेज जस्तै गरेर, जस्तै के छ भने अब तपाईँको मेरो यो के छ भने म एक पिरियड एउटामा लिएर अर्को पिरियड अर्कोमा लिएर फेरि एउटामा जान्छु क्या, फेरि अर्को दिन, त्यसरी नै रेगुलरली त्यो चेन वाइज नै चलिरहेको छ।
ए मतलब एउटा स्टुडेन्टले म्युजिक सिक्छु भन्यो भनेदेखि, जस्तो एउटा सेन्ट मेरिजको स्टुडेन्टको कुरा गरौँ, तपाईँको स्टुडेन्ट हो, उसले हप्तामा कतिचोटि तपाईँसँग सिक्न मौका पाउँछ?
अनि उसले हप्तामा 3 टाइम्स उसको 3 पिरियडसम्म चाहिँ उसले पाउँछ सिक्नुलाई।
अब यो जस्तो बच्चाहरूको चाहिँ यो म्युजिकप्रतिको इन्ट्रेस्ट कतिको पाउनुहुन्छ तपाईँले अहिले सिकाउने क्रममा?
एकदमै कम छ।
हो
तपाईँको केही वर्ष अगाडि चाहिँ बिफोर कोभिडभन्दा अगाडि एकदमै धेरै इन्ट्रेस्ट थियो बच्चाहरूलाई है, म्युजिकमा एउटा एक किसिमको एउटा क्रेज थियो।
हजुर,
यो कोभिडको पछाडि हामीले फिल गरेको कुराहरूमा चाहिँ स्टुडेन्टमा त्यो छैन, इन्ट्रेस्ट छैन।
छैन?
तपाईँको इन्ट्रेस्ट अब छैन भनौँ भने क्लासमा चाहिँ आउँछ। अनि मैले पाएको मेरो एक्सपिरियन्स के देखेँ भनेदेखिलाई अब आज जाउँ न एक पिरियड, क्लासको बर्डन भन्दा बरु त्यहाँ जाउँ न रमाइलो हुन्छ, एक पिरियड यसो हल्लेर आउँ न भन्नेको जमात अलिक अलिक धेरै छ।
ओ हो ए
अब त्यसबाट पनि अब हाम्रो चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ के हुन्छ भने त्यो जमातबाट रियल मान्छे छान्ने क्या।
हजुर हो,
किनभने म्युजिक त बाई बर्थ आउनुपर्छ नि त,
एकदम एकदम
यो त यत्तिकै सिकेर यत्तिकै गरेर इच्छा र रहरले हुने कुरा होइन है।
हो।
ब्लडमै भयो, बाई बर्थ उमा केही मिनिमम कुराहरू छ भने उसलाई त पोलिसिङ गर्ने त हामीले।
भनेपछि इन्ट्रेस्ट जति हुनु पऱ्यो त्यति।
अहिलेको सिनारीमा, अहिलेको अवस्थामा, अहिले प्रेजेन्ट कन्डिसनमा चाहिँ छैन।
ठिक छ। अहिले प्रेजेन्ट कन्डिसनमा तपाईँले त्यसो भए यो तिनवटा स्कुललाई मिलाएर गर्दाखेरि अहिले कतिजना तपाईँको अन्डरमा बच्चाहरूले म्युजिक सिक्न पाइरहेको छ, सिकिरहेको छ? सो
जस्तो अब नम्बर अफ स्टुडेन्ट्स ठ्याक्कै यति नै भन्नु त मिल्दैन है। प्लस म अर्को पनि एउटा स्कुल छ नमुना, हजुर नमुना, हजुर हाम्रो शिव सरको स्कुल
नमुना हाम्रो अधिकारी सरको, शिव अधिकारी होइन?
नमुना विद्या मन्दिर, हजुर।
ए टाइम त तपाईँको त टाइट सेड्युल पो रहेछ
म फिक्स छु एकदमै।
एकदम हो।
बाटोमा एकजना मान्छेले हेलो भन्यो भने पनि उहाँलाई हेलो मात्रै भन्ने अवस्था छ। हजुर हजुर हजुर
ओके, होइन राम्रो, बिजी हुनुहुन्छ, एकदम राम्रो। अब यो जस्तो म तपाईँलाई एउटा कुरा कस्तो सोध्न चाहन्छु भने नि, यो हाम्रो सोसाइटीको कुरा गरेको, किनभने अब तपाईँ आफै भुक्तभोगी पनि हुनुहुन्छ होइन, टिचिङ प्रोफेसनमा लाग्नुभयो, के थुप्रै कुराहरूले गर्दाखेरि फेरि तपाईँले क्विट गर्न पर्ने भयो। आज थुप्रै प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चाहरू म्युजिक क्लासमा नजाओस् भन्ने ठान्नुहुन्छ। त्यसको रिजन के हो भनेदेखि म्युजिक सिकेर उसको फ्युचर बन्दैन भन्ने चाहिँ उहाँहरूलाई लाग्छ होइन, फ्युचर चाहिँ अनसर्टेन देख्नुहुन्छ। त्योभन्दा बरु बाबु तिमी पढ भन्ने, मतलब म्युजिकले उहाँहरूलाई के छ भनेदेखि आजको समाजमा एउटा प्यारेन्ट्स भनौँ न, बुवा आमा जसले त्यो शिक्षामा लगानी गरिराख्नु भएको छ, उहाँलाई के चिन्ता छ भने म्युजिकमा लागेपछि मेरो बच्चाको पढाइ बिग्रिने हो कि, नम्बर वान होइन।
डेफिनेटली, एकदम एकदम।
अनि फेरि म्युजिकले फेरि उसको करियर बन्दैन भन्ने कुरा चाहिँ उहाँहरूलाई छ। त्यस्ता प्यारेन्ट्सहरूलाई तपाईँ एउटा एज अ म्युजिक टिचरको रूपमा विभिन्न स्कुलमा काम गर्दै हुनुहुन्छ, तपाईँको के सुझाव सल्लाह हुनसक्छ?
यो त अब तपाईँको स्किल हो, स्किलको कुरा हो होइन। जीवनमा भोलिको दिनमा जस्तै हामीले, जस्तै तपाईँले मेरै प्रत्यक्ष उदाहरण दिनुपर्दा अथवा लिनुपर्दा म टिचिङ प्रोफेसनमै भएको भए पनि आजको दिनमा म विराटनगरमा स्थापित शिक्षक हुन सक्थेँ, नो डाउट होइन।
हजुर हो, हो हो,
मैले पनि राम्रै ठाउँबाट राम्रै एजुकेसन, राम्रै स्कुलिङ, राम्रै एजुकेसन गरेर आएको मान्छे हो है।
हजुर,
म पनि स्थापित हुन सक्थेँ, तर मेरो कतिवटा कुराहरूले मलाई त्यो म सेटिस्फाइड भइनँ होइन।
ओके, ओ
त्यस कारणले गर्दा मैले विभिन्न ट्र्याक्स चेन्ज गरेँ, मैले एक्सपिरियन्स गरेँ, मैले खोज्ने गरेँ क्रममा गएँ।
हो,
तर आज म यो प्रोफेसनमा आएर चाहिँ स्थायी भयो, स्थायी रूपमा आज म यो प्रोफेसनमा चाहिँ रहेँ भनेपछि यसमा केही छ, डेफिनेटली छ।
हो, केही छ।
तर यसको लागि त्यो मैले अघि सुरुमा पनि भनेको थिएँ नि तपाईँलाई, तपाईँ माथि पनि डिपेन्ड हुने कुरा हो क्या। यसले तपाईँ यसलाई कसरी लिनुहुन्छ, कुन रूपमा लिनुहुन्छ, फर the time यहाँ ठिकै छ नि त, गर्दै गरौँ न, चलिरहेछ भन्ने हो कि अथवा यसलाई आफूले संरक्षण गरेर जगेर्ना गरेर होइन, यसलाई नै स्ट्रङली लानुपर्छ भनेर जाने हो, त्यो कुरा छ। र अब रह्यो सवाल अहिलेको नयाँ नानीहरूको, नयाँ पिँढीले यो प्रोफेसनलाई अँगाल्ने अथवा यसमा लाइफ छैन, यसमा फ्युचर छैन, यो काम गर्नु हुँदैन, यसले खालि पढ्नै पर्छ मात्रै भन्ने यदि हाम्रो अभिभावकहरूको सोच हुँदाखेरि त हामीले सरसर्ती हेर्दाखेरि धेरै पढेका मान्छे त हाम्रो शिक्षकहरू हुन्, हामीलाई पढाउने टिचरहरू हुन् होइन।
हो हो हो।
अहिले जति बढी स्कुलमा आबद्ध भएर हाम्रा शिक्षकहरू हुनुहुन्छ, सबै विद्वान हुनुहुन्छ, धेरै धेरै पढ्नु भएको हुनुहुन्छ। आज उहाँहरू यदि धेरै पढेर मात्रै जीवनमा सक्सेस हुने भएको भए त आज उहाँहरू सबैजना फोर विलर्समा स्कुल आउनु पर्ने हो नि त।
हो, ठिक छ हजुर, हो, सही कुरा।
हजुर, समाजमा धेरै एजुकेटेड, धेरै शिक्षित मान्छेहरू हाम्रो शिक्षकहरू हो नि त।
हो,
ती शिक्षकहरू त आज स्कुल सबै फोर विलर्समा आउनु पर्ने हो नि त स्कुल आउँदाखेरि त, होइन?
हजुर, हो।
भने जस्तै त्यो त भने जस्तै नि, अब यो केही गरेर केही हुन्छ भन्ने कुरा चाहिँ होइन हेर्नुहोस्। तर यो म्युजिकलाई लियो भनेदेखिलाई त्यो ह्याम्परै भइहाल्ने, करियरै डाउन हुने कुरो छैन। भोलिको दिनमा एउटा विद्यार्थीले म्युजिकलाई आफ्नो करियरको रूपमा लियो भनेदेखिलाई आजको 10 इयर्स, आफ्टर 10 इयर्स त्यो मान्छे सक्सेस हुनसक्छ, स्थापित हुनसक्छ। यति चाहिँ म एकदम यहाँहरूको अगाडि भन्न सक्छु।
भनेपछि अब सुमन सरले चाहिँ के भन्दै हुनुहुन्छ, हाम्रो आदरणीय अभिभावकहरूलाई चाहिँ म्युजिक सिकेकै कारणले विद्यालयमा तपाईँको बालबालिका, तपाईँको नानी बाबुहरूको चाहिँ पढाइ बिग्रन्छ भन्ने चाहिँ होइन, एकदम होइन।
त्यो त होइन नि, कसरी बिग्रिन्छ र त्यो, कसरी
अझै यसले कतिवटा चाहिँ गर्न सक्छ, किनभने कोही कोही बच्चाहरू चाहिँ अलिकति पढाइमा भनौँ एकाडेमिकली अलिकति विक हुँदाखेरि टिचरले पनि गाली गर्ने, हरेक एङ्गलबाट ऊ चाहिँ डोमिनेट भइरहेको हुन्छ।
प्लस गर्न सक्छ,
त उसमा म्युजिकमा उसको अलिकति एक्स फ्याक्टर छ भने बरु यता लाग्दाखेरि उसले अझै होइन त्यो हुँदाखेरि उसलाई चाहिँ अलिकति त्यो इन्करेजमेन्ट हुनसक्छ होइन, र उसले बिस्तारै त्यही प्लस पोइन्ट भएर चाहिँ पछि पढाइमा पनि इम्प्रुभमेन्ट गर्न सकिने चान्सेस पनि हुन्छ।
डेफिनेटली गर्न सक्छ नि, गर्न सक्छ। म्युजिक एउटा काइन्ड अफ मेडिटेसन पनि त हो नि त है।
हो,
माइन्डलाई, सोललाई एउटा एक किसिमको एउटा यसले रिल्याक्सेसन पनि दिन्छ।
हजुर,
जस्तै कुनै एउटा विद्यार्थीले होमवर्क गर्दा गर्दा अथवा लर्न गर्दा गर्दा, पढ्दा पढ्दा उसलाई एकदमै हाइपर भयो, उसको ब्रेन एकदम ह्याङ भयो, उसलाई अल्छी लाग्यो, उसले गर्नै सकेन भने उसले एकछिन, उसले 5 minutes, 15, 10 minutes guitar लिएर एउटा यत्तिकै बजाएर एकछिन बजायो भने पनि ऊ रिजेनेरेट हुनसक्छ।
सही सही, एकदम राम्रो कुरा,
हो, त्यसरी पनि यसलाई हामीले एज अ मेडिसिनको रूपमा पनि लिन सकिन्छ।
एकदम एकदम। सो let's hope अब हाम्रो सबै अडियन्सहरू, स्पेसली हाम्रो प्यारेन्ट्सहरूले चाहिँ यो कुराहरू बुझ्नुहुन्छ भन्ने हामी आशा गरौँ। अब हाम्रो सुमनजीलाई मैले अलिकति हाम्रो प्रोग्रामको अलिकति regular format rapid fire round भन्ने छ, त्यसमा लिएर जान चाहेँ। यसमा हामीले केही क्वेसन्सहरू राखेका छौँ, अब सुमनजीले चाहिँ यसको एन्सर दिनुहोला। थुप्रै क्वेसन छ
सके प्रयास गरौँ।
होइन, एकदम सामान्य क्वेसन छन् तर रिपिट हुन्छ थुप्रै क्वेसन चाहिँ। तपाईँको नाम,
म सुमन श्रेष्ठ,
उमेर,
46,
डेट अफ बर्थ, जन्ममिति?
मेरो 2036 1/13।
1/13। ओके। शिक्षा, तपाईँको एजुकेसन?
मैले बिएससी गरेको, Graduation.
BSc. Height?
5'11",
5'11", weight?
86।
86। सरको निकनेम?
छैन, नो निकनेम, सुमन नै हो।
सुमन। ओके। हजुरको जन्मस्थान, बर्थ प्लेस?
दार्जिलिङको मिरिक भन्ने ठाउँमा।
मिरिक। ओके।
हजुर।
अब म्युजिक टिचर त हुनुहुन्छ, hidden talent?
Hidden talent त्यस्तो छैन केही पनि, म्युजिक मात्रै हो।
ओके.
हजुर।
Favourite movie actor?
Tulsi Ghimire.
Tulsi Ghimire. Okay. ए एक्टर भन्नु उहाँ त डिरेक्टर, उहाँ ए कि उहाँ एक्टर पनि होला सायद।
एक्टर, उहाँ त आर्टिस्ट हो, डाइरेक्टर है।
तुलसी घिमिरे त प्रोभाब्ली, तर हामीले डिरेक्टर भनेर सायद।
उहाँले तर उहाँले धेरै फिल्महरूमा रोल पनि गर्नुभएको छ, धेरै राम्रो राम्रो राम्रो।
ओके, ल तुलसी घिमिरेलाई लिएर चाहिँ। Alright. Favourite singer?
Nepali कि भक्तराज आचार्य।
हुन्छ, नेपाली। Bhaktaraj Acharya. Favourite song?
जीवन भनौँ बाई भक्तराज आचार्य।
ओके.
हजुर।
Favourite food?
Nepali food.
Nepali.
हजुर।
भनेको?
दाल भात सब्जी।
दाल भात। ओके। गुड ह्याबिट, आफ्नो थुप्रै बानीमध्ये आफूलाई लाग्ने good habit?
I am good listener.
Okay. Bad habit?
Bad habit चाहिँ प्रतिकार गर्न नसक्ने।
ओके.
एक्सेप्टेन्स जेमा पनि एकछिन पछाडि घरमा गएर चाहिँ रियलाइज हुन्छ कि यसले गलत भन्ने मैले बोलेको भए हुन्थ्यो भनेर।
ए okay. Biggest dream?
Biggest dream त्यस्तो केही छैन सर, नथिङ एट अल है। बिगेस्ट ड्रिम के छ भने अब म्युजिकमा केही गर्न सकौँ इन फ्युचर।
ए ओके, सो त्यो चाहिँ ड्रिम भयो होइन। ठिक छ, अब हाम्रो ऱ्यापिड फायर राउन्ड सकिएको छ। So thank you very much Suman सरलाई। अब फेरि यहाँ अर्को सानो सेगमेन्ट हामीले खडा गरेको छौँ, त्यसमा चाहिँ चुज वान भनेर एउटा छान्नुपर्ने हुन्छ। तपाईँलाई हामी दुईवटा अप्सन दिन्छौँ। पहिलो चाहिँ हाम्रो सोसियल मिडियाबाट टिकटक अर फेसबुक भनेर।
फेसबुक।
फेसबुक, त्यसको रिजन केही छ? हामी रिजन पनि सोध्ने गर्छौँ गेस्टहरूलाई।
अनि फेसबुक चाहिँ तपाईँको अब न्युज फिडिङ भयो, त्यसले अब त्यसले चाहिँ हामीले त्यो इन टचमा रह्यौँ है, ग्लोबलाइजेसन हामी ग्लोबल्ली।
हजुर, एकदम।
अब त्यो अर्को जुन एप थियो त्यसले चाहिँ अब त्यसको चाहिँ त्यसलाई पनि राइट वेजमा युज गरेर धेरै मान्छे स्थापित भएका छन्, तर त्यसलाई राइट युजमा 5%ले गऱ्यो भने त्यसलाई रङ युज चाहिँ अब 95ले गरे।
हो हजुर। ओके, त्यो हिसाबले फेसबुक नै रोज्नुहुन्छ होइन।
हजुर, फेसबुक is okay.
So फेरि एउटा छान्नुहोस् भनेर हामीले एउटा रोज्नुहोस् भनेर अप्सन दियौँ, लभ और रेस्पेक्ट?
रेस्पेक्ट,
रेस्पेक्ट, त्यसको कारण केही छ?
किनभने अब विदाउट रेस्पेक्टको लभ त लभ होइन नि त है।
ओके, नाइस। सो अर्को छ हामीसँग option money or fame?
यो चाहिँ अब अलिकति अप्ठ्यारो कुरो रहेछ है, मनी नै चाहिन्छ।
मनी नै होइन, यसको पनि केही लजिक केही?
अब तपाईँको होइन, त्यो तपाईँले अब फेम त टेम्पोररी हो नि त।
ओके, त्यो हिसाबले मनी। तर धेरैले त फेरि मनी अथवा property नै टेम्पोररी हो भन्छ।
होइन, मनी is not, होइन, मनी नै सबै कुरा हो।
ओके ओके, सुमनजीको त्यो मनी होइन, त्यसरी लिएर जाउँ।
हजुर,
एउटा फुटबलबाट पनि रहेछ, मेसी और रोनाल्डो?
मेसी।
मेसी, यसको पनि केही छ लजिक, केही छ? मेसीलाई
रोनाल्डो, अब रोनाल्डो चाहिँ तपाईँको कस्तो खालको प्लेयर हो यसो मेरो एक्सपिरियन्समा रोनाल्डो चाहिँ अब अलिकति एग्रेसिभ प्लेयर हो भने यो हाम्रो मेसी चाहिँ एकदम स्ट्राटेजिक प्लेयर हो।
हजुर। ए हजुर, त्यो हिसाबले मेसीलाई मन पराउनुहुन्छ, छान्नुहुन्छ।
त्यसले गर्दाखेरि Lionel Messi is good.
Very nice. So okay, thank you very much. So once again है, हाम्रो यो सेगमेन्ट पनि सकिएको छ।
हुन्छ, धन्यवाद। हुन्छ,
सुमनजीलाई म फेरि भलाकुसारीमा जोड्न चाहन्छु। तपाईँले विराटनगरमा यो हाम्रो लोकल एरियामा, यी हाम्रो लोकल एरियाकै सङ्गीतकर्मीहरूको केही कलाकारहरूको, म्युजिसियनहरूको नाम लिनु पऱ्यो भने, सम्झिनु पऱ्यो भने कसलाई सम्झिनुहुन्छ?
धेरै छन् है, अब दुई चारजना मात्रै सम्झिँदाखेरि अरूले है
त्यही पनि दुई चारजनाको नाम लिनु पऱ्यो भने। ठिकै छ, अलिक बढाउन त, छ सातजना आठजना।
हामीलाई चाहिँ सम्झेन होइन भन्ने कुरा आउला नि। त्यसमा पनि छ विराटनगरमा धेरै राम्रो राम्रो भाइहरू छन् है, नयाँ साथीहरू छन्।
तपाईँको समकालीन पुस्ता अथवा उसलाई सम्झिनु पर्यो।
जस्तो अब हामी अहिले हामीसँगै अब काम गरिरहेको साथीहरू सम्झिनु पर्दाखेरि चाहिँ अब सुरज बानिया भन्ने राम्रो गायक हुनुहुन्छ विराटनगरमा, सुरज बानिया।
सुरज बानिया।
हजुर, यहाँ मिल्सेरियाकै हुनुहुन्छ उहाँ, सुरज बानिया भयो।
ए हजुर,
अनि हाम्रो ज्योति सुब्बा, स्मृति ब्यान्ड ज्योति सुब्बा, दिपेन त मेरो सहकर्मी भइहाल्यो, हामी सँगै काम गर्छौँ।
ज्योतिषमा। हजुर हजुर। ए
लगायत छन् धेरै धेरै साथीहरू छन्, तर धेरै धेरै छन्, सबैजना राम्रो छन्, सबै उत्कृष्ट छन्।
उहाँहरू पनि एक्टिभ नै हुनुहुन्छ, प्रोफेसनल्ली नै यसलाई
प्रोफेसनली उहाँहरू एक्टिभ नै हुनुहुन्छ, प्रायः प्रायः साथीहरू चाहिँ
हो, सबै स्थापित नै हुनुहुन्छ हो।
लगभग यसैमा मात्रै नितान्त म्युजिकमा मात्रै हुनुहुन्छ, र पनि विराटनगरमा राम्रैसँगले स्थापित छन्।
ओके, ठिक छ। सुमन जीको चाहिँ बुझाइमा जीवन के हो? सो लाइफलाई कसरी डिफाइन गर्नुहुन्छ?
लाइफ त एक्सपिरियन्स त हो है।
अब आफ्नो आफ्नो हो, तर मेरो चाहिँ मैले फ्याट्टै भन्नुपर्दाखेरि चाहिँ अब जीवन एउटा एक्सपिरियन्स, अर्को अब रेस्पोन्सिबिलिटी
त्यसरी लिनुहुन्छ।
नै, म चाहिँ त्यसरी लिन्छु।
ठिक छ, जीवनलाई एक्सपिरियन्स एन्ड रेस्पोन्सिबिलिटी को रूपमा डिफाइन गर्नुहुन्छ। सुमनजीको बुझाइमा त्यसो भए माया, लभलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? So what is love?
अघि पनि कुरा आएको थियो है, लभ is respect. जस्तै अब लभ भनेको, माया भनेको अब माया यस्तो चिज हो, विदाउट एक्सपेक्टेसन गर्नुभयो भने लङ टाइमसम्म जान्छ है।
हजुर। हजुर।
तर अब एक्सपेक्टेसन सहितको माया गर्नुभयो भने त्यसको आयु कम हुन्छ।
ए, सो भन्न खोज्नुभएको love without expectation.
Without expectation तपाईँ गर्नुहोस् मात्रै खालि, कुनै पनि चिजहरूबाट तपाईँ माया गर्नुहोस्। यो होइन कि girlfriend, boyfriend, husband and wife भनेको छोराछोरीलाई पनि गर्नुहोस्, आमा बाउलाई गर्नुहोस्, साथीभाइलाई गर्नुहोस्, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई गर्नुहोस्, बोयफ्रेन्ड छ भने बोयफ्रेन्डलाई गर्नुहोस्, तर आशा नगर्नुहोस्। एक्सपेक्टेसन लिड्स टु हर्ट होइन, तपाईँको एक्सपेक्टेसनले मान्छेलाई दुःखी बनाउँछ नि त। अनि जो मान्छे दुःखी हुन्छन् उनले अर्कालाई माया गर्न सक्दैन।
ओके, त्यो हिसाबले लिनुहुन्छ। ठिक छ। सुमनजीसँग हाम्रो भलाकुसारी चलिरहेछ। अब सुमनजीलाई मैले के जान्न चाहेँ भने, अब हामी अलिकति पोइन्टमा पनि आउँ, लगभग हामी प्रोग्रामको उत्तरार्धमा पनि आइसकेका छौँ। जस्तै अब हाम्रो जस्तो विद्यालय, जस्तै अब हामी पनि एउटा स्कुल त सानो स्कुल रन गरिरहेको छौँ, थुप्रै स्कुलको इच्छा चाहिँ हुन्छ कि सो म्युजिक क्लास पनि रन गरौँ, यो पनि चलाउँ, त्यो पनि चलाउँ, तर त्यहाँ आफ्नै समस्या, आफ्नै किसिमको समस्याहरू होइन, टिचरको पनि आफ्नै समस्या होला, यता स्कुल सञ्चालकको पनि आफ्नै समस्या हुन्छ।
सबैको सबैको सबै
तपाईँले एउटा सजेस्ट गर्नु पऱ्यो भने हामी अथवा हाम्रो जस्तो विद्यालयहरू जसले म्युजिक क्लास सञ्चालन गर्ने उहाँहरू सोच बनाउँदै हुनुहुन्छ, त के के चाहिँ हामीले तयारी गऱ्यौँ भनेदेखि एउटा म्युजिक क्लास हामी रन गर्न सक्छौँ, चलाउन सक्छौँ, अथवा त्यसका तयारीका के छ, पाटाहरू के छ, कसरी कसरी हेर्नु, किन तपाईँको त लामो अनुभव भइसकेको छ।
त्यस्तो होइन, त्यस्तो तयारीको अब त्यसको लागि एकदम होमवर्क गर्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने नै भन्ने कुरा चाहिँ केही छैन है।
हजुर।
अनि अब अर्को कुरा चाहिँ के मैले देखेको कुरा चाहिँ के छ भने अब हामी चाहिँ अब सरी टु से, मलाई यदि ठिक लागेन भने क्षमा गर्नु होला है, कपिराइटमा एकदमै गयौँ क्या। हाम्रो विराटनगरका
कपिराइट भन्नाले चाहिँ
के भनेर, I'm sorry, copy paste क्या।
ए कपी
जस्तै अब कुनै एउटा स्कुलले केही कुरा गर्यो भने त्यो सर्लक्कै अर्कोले गरिहाल्नु पर्ने क्या, उसले पनि गरिहाल्नु पर्ने, उसले पनि गरिहाल्नु पर्ने। त्यो किन गरेको, त्यसको भित्री कुरा के छ, त्यसको फिडब्याक्स के छ, त्यसको इन्टेन्सन के हो, प्रायःलाई थाहा छैन। जस्तै अब एउटा भने चाहिँ अब हाम्रो यो म्युजिकमा पनि के छ भने अब उसले ड्रम्स किन्यो भने मैले पनि ड्रम्स किनि नै हाल्नुपर्ने, उसले गिटार किन्यो भने उसले पनि गिटारकै क्लास राख्नुपर्ने, उसले 6जना विद्यार्थीले यसो गिटार बजाएको भिडियो फेसबुकमा हाल्यो भने अर्को स्कुललाई हतार हुन्छ पोस्ट गर्नुलाई, म कतिखेर हालौँ भनेर होइन। अब त्यसको पनि समय आउँछ, त्यो सो गर्ने समयहरू आउँछन् होइन। जस्तै अब तपाईँले धान रोपेपछि पनि फल्ने काट्ने एउटा समय हुन्छ नि त। यहाँ त अब आज रोपेको छ, भोलि लु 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 सर खाइहालौँ वाला हिसाब किताब छ है।
हो
त्यसमा चाहिँ अलिकति धैर्य राखेर 6 महिना, 1 वर्ष, 2 वर्षको समय अवधि राखेर एउटा सामान्य हिसाबले पनि सङ्गीत सुरु गर्न सकिन्छ क्या। अब सङ्गीत भनेको एकदम well equipped hall, well equipped music instruments हुनुपर्छ भन्ने छैन।
हो हो हो
एउटा सामान्य आवश्यकताका कुराहरू, आधारभूत कुराहरू, जस्तै एउटा सिम्पल पियानो, एउटा दुईवटा गिटार, एक दुईवटा मादल राखेर पनि गर्न सकिन्छ नि त। यो ड्रम्स, इलेक्ट्रिक गिटार्स, यो हाई इक्विपमेन्ट भनेर त हाम्रो कल्चर पनि होइन नि त।
हो, सही, एकदम सही।
विद्यार्थीलाई हामीले सामान्य हार्मोनियम बजाउनु सिकायौँ, मादल बजाउनु सिकायौँ, एक दुईवटा गिटार बजाउनु सिकायौँ भने हुन्छ, यतिमै पुग्छ।
ठिक छ, त्यो एउटा हाम्रो कन्फ्युजन डाउट पनि थियो कि अब कसरी गर्ने होला। अब हामीले पनि सुरु त गरेका छैनौँ, हामीले सोचै बनाइरहेका छौँ। त्यो हिसाबले तपाईँको एउटा एक्सपिरियन्स हामीले मागेको, निकै राम्रो जवाब पनि दिनुभयो। र यो तपाईँको भनाइलाई अब हाम्रो डिफ्रेन्ट विभिन्न स्कुल्सहरूको अब सेयर होल्डर भनौँ, म्यानेजमेन्टले हेर्नुभयो भने डेफिनेटली गर्नुहुन्छ भन्ने हो। अब सुमनजीलाई मैले के सोध्न चाहँदैछु भने, तपाईँ यति लामो समय, अब हुन चाहिँ तपाईँले यसको जवाब दिइसक्नु भएको छ, म अझै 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 अलिकति क्लियरिफाई के लिन चाहन्छु भने, हिजोको दिनमा तपाईँले डिफ्रेन्ट प्रोफेसन, इभन the टिचिङलाई रोज्नुभयो, त्यसपछि तपाईँ एफएममा जानुभयो होइन, त्यहाँ तपाईँ सेटिस्फाई हुनु भएन, त्यसका थुप्रै कुराहरू छन्, अघि पनि कुरा त खोलिसक्नु भएको छ। फाइनली तपाईँ एउटा एज अ म्युजिक टिचर भएर अहिले काम गरिराख्नु भएको छ र अहिले तपाईँको कुरा सुन्दै गर्दा होइन, अब अझै भन्यो भने त आजको भलाको छैन, तपाईँले ल्याउने आधार नै यही हो, तपाईँको आइडेन्टिटी होइन। आज सुमन श्रेष्ठज्यूलाई चाहिँ हामीले एउटा गेस्टको रूपमा निम्त्याउने कारण पनि यही हो होइन। त्यसको ब्याकग्राउन्डमा तपाईँको म्युजिकप्रतिको प्यासन होइन, त्यो छ। अहिले चाहिँ तपाईँ ठ्याक्कै एकदम फुल्ली सेटिस्फाइड हुनुहुन्छ?
100% एकदम।
अब चाहिँ क्विट गर्ने त्यस्तो केही?
अब होइन, अब त उमेर पनि छैन नि त, अप्सन पनि छैन, उमेर पनि छैन है।
हजुर हजुर।
अब मैले यसैलाई नै यसैमा नै मैले सबै हुनुपर्छ। अनि यसैलाई नै मैले अब तपाईँको कसरी हुन्छ जगेर्ना गर्नुपर्छ, प्रवर्धन सम्वर्धन मैले गर्न सक्ने जे छ। अनि न्यु कमर्सहरूलाई पनि यो विषयमा मैले अलिक अवेर गराएर लु लु है आऊ है, किनभने मैले अघि पनि हजुरले भन्नुभयो नि तपाईँले त्यो सम्झिनु पर्ने साथीहरू कोही छ भने सम्झिनुहोस् भन्ने क्रममा धेरै साथीहरू छन्, उनीहरूले पनि म्युजिकलाई एकदमै आफ्नो लाइफ आफ्नो पेसेन्सको रूपमा लिएर अगाडि आइरहेका छन्।
हो हो हजुर।
ती साथीहरूलाई थोरै भए पनि समेटेर अनि विराटनगरमा एउटा म्युजिकमा लागेका साथीहरूलाई त्यो समूहलाई एउटा संस्थागत रूपमा स्थापित गराएर उनीहरूको हक हितको लागि केही गर्ने केही गराउने भन्ने पनि सोच छ मेरो चाहिँ।
यो जस्तो म्युजिकमा लागेको व्यक्तिहरू, जस्तो तपाईँहरू जस्तो व्यक्तिहरू जस्तो लामो समयदेखि अनवरत रूपमा लाग्नु भएको छ नि, तपाईँहरूलाई यस्तो कहिलेकाहीँ त्यो किसिमको एउटा लोभ लालच आउँदैन, अब म पनि एउटा कुनै एउटा गीत रेकर्ड गराउँ मेरै आवाजमा होइन, एउटा कम्पोज गराउँ अनि म पनि अलिक पपुलर हौँ, अथवा तपाईँले गरिसक्नु भएको छ कुनै गीतहरू रेकर्ड, अथवा त्यो गरौँ भने लोभ लालच त्यस्तो कहिलेकाहीँ आउँदैन?
छैन छैन
अब विभिन्न गीत भाइरल भइरहँदा।
त्यसको पनि एउटा समय होइन, त्यसको एउटा समय हुँदो रहेछ क्या सर, समय हुँदो रहेछ।
हजुर
त्यो चाहिँ कुन बेला हुँदो रहेछ भने जब तपाईँ नयाँ नयाँ हुनुहुन्छ नि,
हजुर।
अल्पज्ञानी क्या, त्यो अल्पज्ञानी भएको बेलामा अथवा नयाँ नयाँ भएको बेलामा त्यो बेला जसले गरिहाल्यो अथवा एकदमै जानेका बुझेका अवस्थामा एकदमै हुन्छ नि, आफूले एकदमै जानेको बुझेको अवस्थामा चाहिँ यस्ता किसिमको लोभहरू आउँदो रहेछन्। अब हामी चाहिँ एकदमै धेरै जानेका पनि थिएनौँ। अनि हाम्रो चाहिँ कस्तो थियो भनेदेखिलाई फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ अलिकति इकोनोमिक स्ट्याटस पनि खासै राम्रो थिएन, किनभने इकोनोमिक स्ट्याटस हाम्रो स्थापित भएको भए त हामी सङ्गीतमा स्थापित हुन सक्थ्यौँ अथवा यसरी विभिन्न प्रोफेसन्समा हामी टर्न हुनुपर्ने स्थिति नै आउँदैन नि।
त्यो पास भयो। अहिले प्रेजेन्टमा अब रहर छैन।
अहिले अब त छैन, अब छैन र। अब भनेको है, अब भनेको सङ्गीतलाई सेवा गर्ने मात्रै रहर छ। अब सेवा इन the sense कसरी गर्ने, अब गीतै गाएर एल्बम निकालेर भिडियो बनाएर होइन कि यहाँ भएका कुराहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, न्यु कमर्सहरूलाई सपोर्ट गर्ने, गाइड गर्ने।
मेरै आवाजमा गीत निकालो, एउटा म्युजिक भिडियो बनाऊ, सोसियल मिडियामा हालौँ भने त्यो किसिमको रहर छैन है।
छैन, मेरो चाहिँ छैन एटलिस्ट।
ओके, ठिक छ। सो अब सुमन श्रेष्ठज्यूको बुझाइमा what is success? सक्सेसलाई तपाईँ कसरी डिफाइन गर्नुहुन्छ?
सक्सेस त तपाईँको अब यो त अनलिमिटेड इन्फिनिट छ है। अब कसै अब यो यसको बिन्दु नै छैन, किनभने बिन्दु भइदिएको भए त संसारको गति नै यति बेला स्टप भइसकेको हुन्छ नि त। सर्टेन मान्छेले आफ्टर तपाईँले सर्टेन मान्छेले सक्सेस गेन गरिसकेपछि ऊ त स्टप हुनुपर्ने, तर अब त्यो त कन्टिन्यू गइरहेका छन् है। हाम्रा आदरणीय नेताहरूलाई हेर्नुहोस्, अन्तिम साससम्म पनि उहाँहरूले आफूले आफूलाई सक्सेस ठान्नु भएको छैन र अझै पनि मै गर्छु मै खान्छु, अझैसम्म पनि म उहाँहरू भोकै हुनुहुन्छ होइन। यस्तै हो। त्यस कारणले गर्दाखेरि आज मसँग जे छ, आज म जेमा रमाइरहेको छु, यही नै मेरो सक्सेस हो।
भनेपछि सर्टकटमा भन्नु पऱ्यो भने सेल्फ सेटिस्फ्याक्सन
सेल्फ सेटिस्फ्याक्सन नै अब नै सक्सेस हो।
एउटा सक्सेस हो।
यसको त लिमिटै छैन नि त, अन्त्यै छैन त, कहाँसम्म जाने।
त्यो हिसाबले चाहिँ तपाईँ आफूले आफूलाई
म आज यस आज recently I'm okay, I'm satisfied, यही नै मेरो सक्सेस हो।
you're successful है, त्यो सेन्सबाट हेर्ने हो भने तपाईँ फुल्ली सेटिस्फाइड हुनुहुन्छ, त्यो हिसाब त्यो मानेमा तपाईँ सक्सेसफुल हुनुहुन्छ।
यही नै यही नै हो। एकदम एकदम
Suman Shrestha, so one of the finest musician of the town, तपाईँ सक्सेसफुल हुनुहुन्छ र तपाईँ फुल सेल्फ सेटिस्फाइड हुनुहुन्छ होइन।
एकदम एकदम सेटिस्फाइड।
र आफूप्रति एउटा आत्मसन्तुष्टि भइसके पछाडि त्यो बाहिरी अरू कुराहरूले खासै अर्थ राख्दैन।
खासै असर नपर्दो रहेछ, हजुर।
सो भेरी नाइस। अब एकदम राम्रो हाम्रो भलाकुसारी भइरहेछ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो हाम्रो भलाकुसारीको सेटसम्म, आफ्नो विचारहरू चाहिँ व्यक्त गरिदिनु भयो। समय र संवादको लागि धन्यवाद व्यक्त गर्दै अन्तिममा जाँदा जाँदै हाम्रो सुमन श्रेष्ठज्यूको तर्फबाट हाम्रो अडियन्सलाई मैले केही सोध्न छुटाएका, तपाईँले केही भन्न खोज्नुभएका केही कुराहरू छन् भने दुई शब्द केही मेसेज।
होइन, त्यस्तो त खासै केही थिएन। जस्तै यहाँहरूले पनि आजको यस भलाकुसारी कार्यक्रममा इन्भाइट गरिदिनु भयो है, यसको लागि एकदमै आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूलाई जाँदा जाँदै म के भन्न चाहन्छु भने म मेरो तर्फबाट भन्दा पनि सम्पूर्ण सङ्गीत कर्मीहरू जुन विराटनगरमा हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट सङ्गीतको लागि लागिराख्नु भएको छ, गरिराख्नु भएको छ, उहाँहरूले नै सङ्गीतलाई जोगाएर राख्नु भएको छ। र उहाँहरूको सम्पूर्णको तर्फबाट नै म एज अ रिप्रेजेन्ट गर्दै, उहाँहरूलाई पनि रिप्रेजेन्ट गर्दै यो सेटलाई, हजुरहरूको समूहलाई, यो कार्यक्रम भलाकुसारीलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुर, किन अन्य खासै त्यस्तो छुटेका कुराहरू मलाई लाग्दैन केही।
हस्, thank you.
हजुर, धन्यवाद सर।